हेलो हाई सेवा नमस्ते युट्युब फ्यामिली। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आजको न्यू डे न्यू भिडियो सुरु भइसकेको छ साथीहरू मेरो है। आज चाहिँ हामी काठमाडौँ फर्किने प्लान गरेका थियौँ। काठमाडौँ नफर्केर हामीले प्लान चेन्ज गऱ्यौँ। आज धम्पुसतिर लाग्दैछौँ। धम्पुसबाट मार्दी हिमाल जाने विचार गरेर हामी चाहिँ अब मार्दीको लागि रेडी ब्यागप्याक अब ठ्याक्क ठुक्क हिँड्ने बेला भयो है त। अब कता कता रोकिन्छ, कता कता के के गरिन्छ त्यो पनि देखाउँदै लानेछु हजुरहरूलाई। अनि सधैँ चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। हेरिदिनु हुनेले त हेरिदिनु नै भएको छ। नयाँ नयाँ जोडिनु हुने साथीहरूले पनि हेरेर लाइक सेयर कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोस् होला है त। ल हामीसँगै बनिरहनुहोस् होला हजुरहरू पनि भिडियोमा, हामी सँगसँगै हेरिराख्नुहोस् होला, इन्जोय गर्नुहोस् होला है त। लागौँ अब गन्तव्यतिर। धम्पुसमा यहाँहरूलाई स्वागत छ अरे। धम्पुस होइन, जतै गए पनि देखिने चाहिँ यही माछापुच्छ्रे र अन्नपूर्णेहरू नै हो। माछाको पुच्छर चाहिँ यहाँबाट चाहिँ स्पष्ट देखिँदो रहेछ साथीहरू। यहाँनिर यो धम्पुस पिकनिक स्पट रहेछ। यहाँनिर हामी एकैछिन गाडी रोकेर हेर्दैछौँ। धम्पुसबाट हेलो हाई नमस्ते साथीहरू। सेवा छ है, सेवा छ सबैजनालाई। जति थाके पनि हेर्दा चाहिँ रमाइलो लाग्छ साथीहरू होइन। थकाइ त आफ्नो ठाउँमा छ, पुनिलको थकाइले यस्तो भर्याङ देख्यो कि खुट्टा आत्तिन्छ। तैपनि हामी मार्दी ट्रेकको लागि निस्केको छौँ। हेरौँ कति दिन लाग्छ थाहा छैन। एकदमै चिसो बढाएको छ। ल हामी चाहिँ यहाँनिर अलिक माथिसम्म पुग्न सकिएन होइन, भाइले यहाँसम्म छोडिदिनु भयो।
ल शुभयात्रा, राम्रोसँग जानुहोस् है।
हजुर ल ल हामी फेरि फर्किँदाखेरि सम्झिन्छौँ। अहिलेलाई च्यात्यौँ, भोलि पर्सि सिलाउँला, हाम्रो मायाको डोरी सिलाउँला होइन। लड्कीहरू के भन्छ ओ, च्यात्यो च्यात्यो भन्छ त। ल गाइज हो, गाइज भन्नु पर्यो म पनि अबदेखि। लौ गाइज हो, मुख भुक्क भुक्क पारेर अमला हालेर हिँड्न थाल्यो। अब बाध्यता कि रहर ठुलो भन्दाखेरि रहर ठुलो रहेछ साथीहरू। मार्दी ट्र्याक चाहिँ यतै हो अरे। प्रितम देउराली चाहिँ आमामामा 2100 मिटर पर अझै। यहाँनिर साथी हो, दाल भात तरकारी भएको ठाउँमा आइपुग्यो हामी। प्रितम देउराली गेस्ट हाउस। यतिको चकचक त हुन परिहाल्यो नि होइन हिँड्दाखेरि। खै
आज के दसैँ हो र?
ठाउँ चढे।
म पनि एक दुईपल्ट त हल्लिनै पर्ला नि त।
ल वाउ, जति थकाइ भए पनि यस्तो देखेपछि चाहिँ कस्तो रिलिफ फिल हुन्छ भने हेर्नुहोस् न साथीहरू।
हेलिकप्टर ल्याउनु चाहिँ कहाँ छ रे?
हेलिकप्टर के थाहा मलाई, माथि होला नि। अनि हेलिप्याड यता देखाइरहेको छ त टावर पनि।
हजुर, अन्नपूर्ण यताको हिमचुली।
हिमचुली।
हजुर।
अनि उतापट्टि एउटा देखिन्छ धौलागिरी।
हजुर, धौलागिरी। धौलागिरी चाहिँ छेकिँदो रहेछ यहाँबाट है, अलिक
हजुर, माछापुच्छ्रे त टुप्पी मात्रै देखेछ, ढाका टोपी जस्तो।
टुप्पी मात्रै, पुच्छर मात्रै, पुच्छर मात्रै है।
हेर्नु त यताबाट ठ्याक्कै। हजुर।
ल साथीहरू, यता हेर्नुहोस् न, उता पर छेकिएको छ धौलागिरी साथीहरू होइन। यो बिचको के पो भन्नुभयो, यताको चाहिँ अन्नपूर्ण, अनि यता पुच्छर मात्रै देखेको छ माछापुच्छ्रे चाहिँ। भन्छ साम्चे देउरालीमा हामी खाना खान रोकेको है। यस्तो छ, आफैले आफैलाई हेरेर मसक्क हाँस्न मन लाग्यो पनि भन्नु, भैँसी गोठ रहेछ यहाँ। ल साथी हो, लु है, फरेस्ट क्याम्प जाने बाटो। Welcome gate.
यो होइन।
लु मार्दै हिमाल ट्रेकिङ रुट म्याप यहाँ छ साथीहरू। यता जान्छौँ हामी, यता चाहिँ अलिक उकालो पर्दो रहेछ साथीहरू, त्यही भएर हामी चाहिँ सजिलो बाटो यता तेर्सो बाटो जान्छौँ है। बनिरहनुहोस् होला हामी। ल गाह्रो छ, गाह्रो छ, बोल्न सक्ने अवस्था छैन। क्यामेरा ठडाउने एनर्जी कहाँबाट ल्याउँ भन्नुहोस् त प्यारा साथीहरू।
खोइ हमाले
सुरु गर न अनि, सुरु गर न।
यस्तो हरियो डाँडामाथि हल जोड्ने साथी।
हो हो माले हो हो,
खै भाग्नु हो तारे हो भन्नु। ए तारे हो कि?
यता घुन्जुर माले।
प्रकृतिको नजारा हेर्न आउनुहोस् साथी हो।
बाटो एकदम सहज छ होइन?
बाटो चाहिँ राम्रो हो, हामी चाहिँ बिरामी भएर हो कि। अस्ति बिरामी नभइकन यो बाटो हिँडेको भए हामी हिँडिसक्थ्यौँ।
सक्थ्यो नि, सेकेन्ड अप्सनमा राखियो।
फर्स्टमै राखेको भए हुन्थ्यो त। त्यो बरु त्यहाँबाट त्यहाँ देखिरहेको थियो नि।
अन्त नि ल है साथीहरू, उत्पात गल्यो, उत्पात गल्यो। यो पानी के पानी कुवा, पानी कुवा भन्दो रहेछ यो ठाउँलाई। त्यता पुगिएछ बल्ल बल्ल बल्ल। मेरो केटीहरू त अझै आइपुगेकै छैन है त। पर देउरालीबाट आउँदाखेरि दुईवटा बाटो छुचिन्छ, एउटा चाहिँ यताबाट आउँदो रहेछ, यता हामी चाहिँ यताकोबाट आयौँ, एउटा चाहिँ यताबाट आउँदो रहेछ। अब हामी चाहिँ यता जाने साथीहरू। पर हेर्नु न हिमालहरू सबै खुइलेर केही छैन। यता जाने फरेस्ट क्याम्प हामी। राति परेको हो कि के हो? ओइ
कहाँ मैले
ओ my God, Ram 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 Ram. Tourist नै भयो साथीहरू, टुरिस्ट। यो चाहिँ बिचमा कहाँनिर फरेस्ट क्याम्प पुग्नभन्दा 2 घन्टा अगाडि दुधकुण्ड, दुध खर्क रहेछ, दुध खर्क, माछापुच्छ्रे दुध खर्क अरे। कतिजनाले त यहीँ बास बस्नु मात्रै पुग्नुहुन्छ तपाईँहरू भन्दै थियो, तर हामी आइपुग्यौँ 4 बजे यहाँनिर। अझै बल गरेर 8 बजाएर भए पनि हामी फरेस्ट क्याम्प पुग्ने विचारमा छौँ साथीहरू है त। बिचबिचमा बस्ने ठाउँ भएको हुनाले चाहिँ अलिकति सजिलो भएको छ, हेर्दै रहनु होला।
ए हजुरले चिया मगाउनु भएको थियो?
ल है साथीहरू, चिया खान लगाएको यहाँनिर।
त्यहाँ हेर मान्छेको लुगा कति त्यो सुरुवाल कति माथि लाउँदाको मैले नि हो, त्यो सुरुवाल हेर न, मेरो सुरुवाल लगाइछु हेर नि त। आम्बो डल्ला त्यो दिदीले हेर ह्याङले अहिले लगाइसकेछ उसले फेरि।
हेर न तिमी, उ त्यो कोतारेको तिमीले त हो।
अनि हावा फेरि फर्केर गएर पोखेर जानु पर्दैन फेरि यता कुट्नु पर्छ।
Forest camp.
होइन हामी मजा आउँछ त।
लु हेर्नु साथीहरू, जति पछ्यायो त्यति पर जान्छ यिनीहरू, जति पछ्यायो उति उता उता जान्छन्। के भएको यस्तो? यो माछापुच्छ्रे हेर्नु न, पुच्छर ठाडो पारेर बसेको। हैट, हामीलाई दुःख दिएर पुच्छर ठाडो पारेर बसेको छ। लु हत्तु हैरान हुँदाखेरि यस्तो देखिरहेछ साथीहरू। के गर्नु, जान मन लागेपछि होइन। एबिसी निलगिरी माछापुच्छ्रे। ल जाँदै गरौँ साथीहरू, अझै कति टाइम लाग्ने हो हामी बास बस्ने ठाउँ। अनि त्यस पछाडि भोलि त झन् सिँगै दिन है। बिचमा जङ्गल बिच बिचमा यसरी होमस्टेहरू भएको भएर चाहिँ सजिलो हुँदो रहेछ साथीहरू आउनलाई, त्यस्तो अप्ठ्यारो गाह्रो चाहिँ नपर्ने रहेछ। हिँड्नै सकेन भने टार्गेट सेट गरेको ठाउँभन्दा वरै बस्दाखेरि पनि हुने रहेछ, त्यसको लागि टेन्सन गर्नु नपर्ने रहेछ है त। ल अब भयो त चिमाटम लाग्ने नजिकै छ नि, तर जति हिँड्यो त्यति टाढा जान्छ। अनि आवाज पनि आइरहेको छैन साथीहरू मेरो, थकाइले चिसोले भोइस यस्तो भएको छ। बिहानको 5:30 बजेको दृश्य है साथीहरू, यो चाहिँ मार्दी ट्रेक रेस्ट क्याम्पबाट देखिएको पोखराको नजरा चाहिँ यस्तो छ। ल साथीहरू, सनराइज चाहिँ भयो, हिमालमा टल्केको चाहिँ हेर्नै पाएँ। यो चाहिँ मार्दी ट्रेलको रेस्ट क्याम्पबाट है साथीहरू। यो चाहिँ यता चाहिँ माछापुच्छ्रे छ, टक्रक्क हाम्रो आँगनमा छ माछापुच्छ्रे। अनि यता मेरो दुईटी लड्की, हामी स्टे गरेको होमस्टे।
हिमालमा देखेर ढिलो उठेछ आज पनि।
हाउडेन होला न। ल हेर्नुहोस्, यो सनराइजको लागि हामी यति ठाउँ दौड्यौँ होइन, आज बल्ल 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 यतिको देखाएको छौँ।
सुन खै कहाँ छ त्यो?
हेरौँ अब सबैजनाले पछाडि माछापुच्छ्रे टक्रक्कै।
रुममा के? रुममा होइन तातो पनि
यता यता
यता हो।
यो चाहिँ हामी स्टे गरेको होमस्टे नै होइन कि होटल भन्ने, होटल गोल्डन भ्यू। साथीहरू तपाईँहरू पनि आउँदाखेरि यहाँ बस्नु होला, हेल्पफुल हुनुहुन्छ यहाँको भाइ। असत्ती नि हेर बिचरा मार्दी हिमाल, यता यस्तो देखिरहेको छ मार्दी हिमाल। ओ भेडाको उन जस्तो।
भेडाको उन कति थियो साँच्चै? यहाँ काटेको
शम्भु शम्भु कैलाशपति। What to do यार, पुग्यो होला त साथीहरू, के लाग्छ तपाईँहरूलाई? यो तालले पुग्यो होला त?
साथीहरू किप वाचिङ ओके
आज इङ्ग्लिस जाँदै what to do अरे एकजनाले, एकजनाले किप वाचिङ रे, अझ स्टे ट्युन पनि भन न, स्टे ट्युन।
किन भन्नुपर्छ?
हेर्नु न यस्तो उकालो छ, नाक ठोकिने। पण्डित बाजे भए त नाक ठोकिएर टोपी झरेर के हुन्थ्यो हुन्थ्यो। हैरान हैरान। लो क्याम्पमा आइपुग्यो साथीहरू। ल hello, where are you from?
Hello, your name?
Kabita, where are you from?
Kapita,
कति राम्रै भन्नुभएको।
Where are you from?
Malaysia. You local?
Nepal, local
Nepali Nepali.
Oh, from where?
Nepali,
Kathmandu? Ne.
Pokhara, Kathmandu.
Pokhara. How many time here? How many time? One.
First time.
Yeah, first time here.
Yes.
Oh, you good.
And how old are you?
52.
52. Same, same.
Same, same. Next.
Next, I don't know.
ABC.
No, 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 no.
No.
I can't.
Back to Pokhara.
I can't. Back to Pokhara. Yes.
Yeah. Oh. Nice to meet you.
Nice to meet you. Nice to meet you.
Nice to meet you too.
Are you interested?
Yeah.
Thank you so much.
I should ask the question. Are you interested with me?
I'm so sorry. I'm sorry. ल साथीहरू, हामी चाहिँ अहिले लो क्याम्पमा है। अब एकजना बहिनी बिरामी भएर हामी माथि बेस
कति टाइम लाग्छ उतै पुग्नुलाई चाहिँ?
क्याम्प
उतै माथि टुप्पी पुग्नुलाई 5-6 घन्टा लाग्छ?
त्यस्तो हुँदाखेरि चाहिँ अनि अब बेस क्याम्प चाहिँ पुग्न सक्दैनौँ हामी साथीहरू। कहाँसम्म पुग्छौँ हेरौँ, अनि जहाँसम्म पुग्छौँ त्यहाँसम्मको भ्यू चाहिँ देखाउनेछौँ हजुरहरूलाई। जति गाह्रो भए पनि अलिअलि क्लिप चाहिँ लिनेछु, कोसिस गर्नेछु। अब क्यामेरामा ब्याट्री स्याट्री छैन होइन, यता त चार्ज गर्न पनि नपाउने, सोलरबाट चल्ने रहेछ सबै। अनि न नेट न ब्याट्री, बर्बाद छ बर्बाद छ। यो भिडियो बनाउँछु भन्ने हिसाबले चाहिँ टन्नै अब ट्रेकिङमा चल्ने खालको डिभाइसहरू बोकेर हिँड्नु पर्ने रहेछ साथीहरू। पावर ब्याङ्कहरू चाहिँ त्यही अनुसारको बोक्नु पर्ने रहेछ होइन। जति नै माइनसमा गए पनि डाउन नहुने पावर ब्याङ्कहरू चाहिँ बोक्नु पर्ने रहेछ। हेर्न त हेरेको थिएँ मैले होइन, त्यस्तो चाहिन्छ है भन्ने कुरा, तर मार्दीकै लागि त त्यत्रो चाहिएला जस्तो लागेको थिएन, तर सोचे जस्तो चाहिँ नहुँदो रहेछ साथीहरू। माछापुच्छ्रे चाहिँ गजबले हाँसिरहेको छ, हेर्नुहोस् न। म चाहिँ गजब गल्या छु।
पछि हिमालमा
ल साथीहरू, हाई क्याम्प सुरु भयो है, हाम्रो हाई क्याम्प यात्रा सुरु भयो।
अब लो क्याम्पको भिडियो त खै आयो अलिकति छोडिएको त हो नि। दुई चाहिँ 5-6वटा घर रहेछ हौ लो क्याम्पमा नि। नि
साथीहरू, बहुत कठिन छ यात्रा, थाहा छैन कहिले पुग्ने हो, कता पुग्ने हो। बाटो हेर्दै गर्नुहोस् होला, बोल्न सकिनँ म। Wow, it's amazing. Shambhu Kailashpati Badal Danda. Finally we are reached Badal Danda.
कि अझै पर जानुपर्ने हौ? खै के हो के हो बुझ्नु सकिनँ।
3300 metre उचाइमा रहेको छ बादल डाँडा चाहिँ साथीहरू। हेर्नुहोस्, हामीले 3300 मिटर बादल डाँडा।
बादल डाँडा यो। ए नै।
भाइ हाँस्नु भयो।
हो क्या, हिउँ नै छैन त नि।
ल साथीहरू, हामी बादल डाँडा आइपुग्यौँ। त्यो परको निलोहरू देखिनेसम्म चाहिँ बादल डाँडा रे।
लास्टै उज्यालो भयो।
अनि यो लास्टको धेरै घर देखिएको चाहिँ पर भित्तामा त्यो सेतो खेत देखिएको चाहिँ हाई क्याम्प साथीहरू। यता माछापुच्छ्रे, यता अन्नपूर्ण होला सायद। साथीहरू, हामी 2 दिन अगाडि चाहिँ यता पुगेर आएको।
मैले यही हेरेको
यो तल धेरै बस्ती देखेको घान्द्रुक, त्यहाँभन्दा यस्तो माथि गएर पर चिन्ने डाँडा देखिएको चाहिँ पुनिल है।
होइन, हामी कहाँ पुगेर आएको है?
त्यहाँ पुगेर आएको हामी। अनि अब यता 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 जाँदैछौँ हामी अन्नपूर्ण सर्किट।
बल्लै पुग्यो। होइन, म त उतै हिमालमा अहिले पुगेर आउँछु जस्तो लाग्छ।
अनि यहाँ माछापुच्छ्रे वर्षा चाहिँ अहिले हाम फालेर पारी भित्तामा जान्छ अरे माछापुच्छ्रेमा, माछाको पुच्छर समाउन। म चाहिँ सक्दिनँ होइन, एक त म अलिक शाकाहारी पनि परेँ, त्यही भएर त्यो माछालाई समाउन चाहिँ सक्दिनँ म, होइन त।
स्योर हो, म एउटा साथी भए त अहिले पुगेर आउँछ।
ओ my गड साथीहरू, मेसमराइजिङ है भ्यू चाहिँ नि।
महसुस भइरहेछ। मेरै जत्रो हाइट देखिरहेको छु मैले यो माछापुच्छ्रेको अहिले चाहिँ। शम्भु शम्भु, यो चाहिँ के भन्ने खै। लुजा लुजा आइपुग्यौँ होइन त यहाँसम्म।
मार्बल डाँडा आइपुग्यो नि हौ साथीहरू।
कहाँको मार्बल डाँडा?
बादल डाँडा।
जे पाए त्यही भन्ने।
म त मार्बल डाँडा त सोचेर फेरि रहेछ हो। औ त डाँडामा जाउँ न।
ऐया प्रभु,
कस्तो हिउँसै हिउँ यति राम्रो नि, यति राम्रो नि।
मेस्मराइजिङ यार। गाह्रो भनेको आफ्नो ठाउँमा छ, तर हेरेपछि चाहिँ कति रिलिफ फिल हुने।
बादल डाँडा साथीहरू, बादल डाँडा चाहिँ उ यहाँदेखि है स्टार्ट भएको।
हट, मिडल क्याम्प रे यो,
यो एरिया पनि बादल डाँडा नै पर्छ अरे।
मिडल क्याम्प रे हौ। ऊ त्यत्रो लेखेको देखिदेखि पनि जे पाए त्यही बोलिराखेको छ हौ।
अनि अघि त्यहाँ पर भाइले भनेको होइन मार्बल डाँडा बादल डाँडै भनेर।
थोपडा हेर्नुहोस् साथीहरू, थोपडा थोपडा, घिन लाग्दो थोपडा, काली होइन काली। हजुरहरूको लागि म काली भइदिन पनि तयार फेरि। ए
देउराली कति धेरै त हौ।
यस्तो चिन्डे डाँडा छ है, गुइए चिन्डे डाँडा। माफ गर्नु होला है साथीहरू, गुइए भन्नु भनेर। गुइए डाँडा यस्तो अक्सिजनै नदिने ठाउँ, चिन्डे गुइए डाँडा। ए जे गर्नु यिनीहरूले गर्यो होइन, केही छैन जिन्दगीमा, यस्तै हो। कहिलेकाहीँ अनएक्सपेक्टेड अचिभमेन्ट हुन्छ होइन। हामीले मार्दी ट्रेक गर्ला भनेर सोचेर आएको थिएन नि त, गर्दैछौँ, पुगिसक्यौँ हामी हाइकन होइन। अनि सक्ने रहेछौँ नि त गऱ्यो भने त। कुन खोला हो?
पोखराको खोला, सेउती खोला, धरानको पुस्रे खोला, उता दमकको त्यो यो खोला, झापाको मेची खोला,
त्यो कुन खोला दाइ? सेती गण्डकी?
यो अगण्डकी हो।
ए अगण्डकी, गण्डकी अगण्डकी, मार्दी खोला।
गण्डकी, मार्दै
ए ल साथीहरू तल हुई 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 घुमेछ मार्दी खोला, नमार्दिम खोला।
मार्दै खोला, मार्दै मार्दै खोला, मार्दै खोला।
साथी हो, जति गयो त्यति हिमाल पर भाग्छ, जति गयो हिमाल पर भाग्छ होइन। के गर्ने होला त? अनि अब त भोक पनि लागिसक्यो, पेटले पनि जवाफ दिइसक्यो है। जति छेउ गयो त्यति भाग्छ हिमाल होइन त। आया यात्रा जारी छ हाम्रो। हजुरहरूलाई देखाउने नै छु मैले यो भिडियो चाहिँ, जसरी भए पनि अपलोड गर्नेछु। यति दिन हिँडेको त देखाउनु पर्यो नि होइन। गाली नगर्नु होला फेरि, हाम्रो लागि गएको हो र त आफ्नो लागि गएको नि भनेर। मेरो लागि त गएको हो नै, तर मेरो प्यारो युट्युब परिवारको लागि पनि त गएको हो नि होइन। कति धेरैजना त आइसक्नु पनि भएको होला, कति आउनु भएको छैन होला। अनि आउनुहुने साथीहरूलाई पनि स्मृतिको पाना पल्टाउने मेसो हुन्छ होइन। नआउनुहुने साथीहरूलाई ओहो हामी पनि जान पायो हुन्थ्यो भन्ने हुन्छ। नगए पनि भिडियो मार्फत हेरौँ न त भन्ने होला है। हेर्नुहोस् न, त्यस्तो छ, जति थकान लागे पनि जाउँ न त अझै उतै जाउँ भन्ने जस्तो चाहिँ लाग्ने क्या। यो फेस्टेलले तानेको ताने तानेको ताने छ साथीहरू, यो पुच्छरले तानेको ताने छ। यता चाहिँ अन्नपूर्ण बल्ल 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 सासको डोरी मात्रै बोकेर आइपुग्यो। ल हेर्नुहोस् यो माछालाई हेर्नुहोस्, आइपुग्यौँ हामी। अब त्यहाँभन्दा माथि चाहिँ यहाँभन्दा माथि चाहिँ जान्नौँ होला हामी सायद, किनभने सुमना बिरामी भयो नि त। सुमना बिरामी भएर झोला र सुमनालाई तल फरेस्ट क्याम्पभन्दा अलिकति माथि रेस्ट क्याम्पमा छोडेर आएछौँ। अब बिरामी मान्छेलाई छोडेर हामी यता बस्ने त कुरो भएन, नत्र भएदेखि बेस क्याम्प त पुग्थ्यौँ हामी। यति हिँड्न सक्ने मान्छे हामी बेस क्याम्पसम्म त पुग्थ्यौँ होला होइन, पुग्थ्यौँ हामी दुईजना मात्रै भएको भए त। अनि अब साथीलाई छोडेर बस्ने कुरो भएन नि त, त्यही भएर बेस क्याम्प चाहिँ हामी नपुग्ने निर्णय गऱ्यौँ। अब हामी पोखरा नफर्किने भएदेखि त बेस क्याम्प पुगेर पनि फर्किन्थ्यौँ होला हामी रातसाँझ गरेर। तर अब बिरामी साथीलाई अब यसो उपचार पनि त गर्नु पर्यो नि होइन, त्यही भएर अब यहाँ हामी हाई क्याम्पबाट चाहिँ फर्किन्छौँ सायद। हेर्दै गर्नुहोस् होला है हजुर। जति हेऱ्यो आँखालाई हेरौँ हेरौँ लाग्ने, के हो के हो यस्तो। साथी लो है साथीहरू, हामी त फर्क्यौँ त नि। बिहान हामी रेस्ट क्याम्पबाट 7 बजे हिँडेको, 7:10 भएको थियो हिँड्दाखेरि। अनि यहाँनिर ठ्याक्क 11 बज्नलाई 2 मिनट बाँकी हुँदा पुग्यौँ। अब उकालो चाहिँ नलाग्ने भयौँ हामी, फर्क्यौँ। अघि मैले सायद फर्किन्छौँ होला भनेको थिएँ होइन, फर्क्यौँ हामी है। भिडियोमा बनिरहनु होला, साथ सपोर्ट दिइरहनुहोस् होला, कवितालाई माया गरिरहनुहोस् होला, ट्राभल विथ कविता च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, सबै भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला। अनि नबिर्सिकन बेल आइकन चाहिँ थिचिदिनुहोस् होला साथीहरू। पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद यसरी साथ सपोर्ट दिनुभएकोमा, र नयाँ साथीहरूलाई वेलकमसँगै सब्सक्राइब गरिदिनुहोस् होला भन्ने अनुरोध भन्दै बाई बाई, सेवा नमस्ते। फेरि भेटौँला। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको मार्दी ट्रेकलाई चाहिँ बिट मारेँ मैले साथीहरू। अन्नपूर्ण र माछापुच्छ्रेलाई दर्शन गराउँदै आजको भिडियोबाट बाई बाई नमस्ते साथीहरू। योभन्दा पछाडि अलिअलि क्लिप जोडिन सक्छ साथीहरू, बिदा मागेर पनि फेरि यसले नाटक देखायो चाहिँ नभन्नु होला। बिच बाटोमा फर्किँदाखेरि राति छुटेको भ्यूहरू त देखाउनु पऱ्यो नि हजुरहरूलाई होइन, त्यही भएर बिचमा अलिअलि जोडिन सक्छ है पछाडि पनि है त। बाई बाई साथीहरू, हामी त यता बादल डाँडामा आएर खानासाना खाएर फर्क्यौँ है त बनेश्वर। साथीहरू हामी चाहिँ यहाँनिर रेस्ट क्याम्पमा हिजो बसेका थियौँ यो गोल्डन भ्यूमा। आउनुहोस् तपाईँहरू पनि, राम्रो छ सर्भिस भाइहरूको है, हेल्पफुल हुनुहुन्छ। हामी चाहिँ यहाँनिरबाट बिहान उठेर फेरि हाई क्याम्प पुगेर रिटर्न आएर फेरि फर्किन लागेछौँ। फेरि फेरि पनि आउने मौका मिल्यो भने यहीँ बस्नेछौँ हामी चाहिँ।
ल म फोटो खिचेँ
तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यहाँ बस्नुहोस्, राम्रो सर्भिस छ है।
मार्दी हिमाल
हामी चाहिँ फर्क्यौँ अब, ल बाई बाई हजुर, ल बाई।
धन्यवाद दिदीहरूलाई धेरै धेरै धन्यवाद।
यो यहाँ चाहिँ गोल्डन भ्यूको ओनर हुनुहुन्छ उहाँ भाइ सेफ हुनुहुन्छ है।
मारे
ल हस्
धन्यवाद दिदीहरूलाई, फेरि फेरि नै आइदिनु होला, साथीभाइलाई पठाइदिनु होला।
हस् हस्
हस् ल, शुभ यात्रा,
यहाँ सुन न,
हस् हजुर।
राम्रोसँग जानुहोस्।
सुमना भनेको मार्दी हिमाल नपुगेर यहाँ भने फोटो
2500 मिटर दोभान, 2500 मिटर माथि छौँ अहिले हामी। अब हामी चाहिँ यता हिजोको बाटो छोडेर सर्टकट बाटो रोज्यौँ कालीमाटीतर्फबाट। सिडिङ र कालीमाटी चाहिँ नजिक नजिक पर्छ अरे। सिडिङ चाहिँ यतापट्टिबाट जाने, हामी चाहिँ कालीमाटी यता राइट साइडबाट जाने है त साथीहरू। Keep watching.
किनारा साँझको।